सर नमस्कार भन्नुभएको छ। सबैजना साथीहरूलाई नमस्कार छ। हामीले हिजो प्रश्न नम्बर मैले प्रश्न नम्बर 3 दिएको थिएँ। त्यो प्रश्न नम्बर 3 मा केही साथीहरूले लेखेर पठाउनु भएको छ। हामी यो एउटा फिडब्याक क्लास लिन्छौँ एकछिन, त्यसपछि आजको विषयवस्तु प्रस्तुत गर्छौँ। नमस्कार सर, नमस्कार सर। निमावि हो कि प्रावि भन्नुभएको छ। हामी निमाविको दोस्रो पेपरको चाहिँ नेपाली विषयको चर्चा गरिरहेका छौँ। प्रावि हुन्छ कि नै गुरु भन्नुभएको छ। प्रावि हुन्छ, प्राविको क्लासहरू पनि हुन्छ। र आज चारजना साथीहरूले मेरो आवाज सुन्नेको छ होइन साथीहरू? एकैछिन है, आज मेरो स्क्रिन यो सुनिएको छ सर भन्नुभएको छ। सुन्न त सुनिएको छ। मेरो स्क्रिन देखिएछ साथीहरू? स्क्रिन सेयर यहाँनिरबाट किन भइरहेको छैन? ल, हामीले हिजो पढाइ सिप शिक्षण भनेको के हो, यस शिक्षणमा प्रयोग हुने क्रियाकलापहरू प्रस्तुत गर्नुहोस् भनेर प्रश्न राखेका थियौँ। त्यसमा चार पाँचजना साथीहरूले सिस्टममा राख्नु भएको छ र एकजना साथीले मेरो व्यक्तिगत वाट्सएप गर्नुभएको थियो। वाट्सएपमा त्यहाँ नाम थिएन। वाट्सएपमा गर्ने साथीको मैले यी सबै हजुरहरूले पठाएको सामग्री हेरेँ। वाट्सएपमा गर्ने साथीको चाहिँ अलिक राम्रो उत्कृष्ट लेखन मैले त्यहाँ पाएको थिएँ। यसमा चाहिँ तपाईँहरूको धेरैजनाको चाहिँ वर्णविन्यासगत अशुद्धिहरू यहाँनिर रहेको छ। भाषाका सिपहरू सुनाइ बोलाइ लेखाइ पढाइ हजुरहरू धेरैजनाले दीर्घ लेखेको मैले पाएको छु। त्यो कस्तो शब्दमा दीर्घ हुने, कस्तो शब्दमा ह्रस्व हुने भन्ने कुरा चाहिँ म एकछिनपछि बोर्डमा चर्चा गर्नेछु। अहिलेलाई भने मैले यो रञ्जनाजीले पठाउनु भएको छ, रञ्जनाजीको यसलाई लिएँ। भाषिक सिप अन्तर्गत सुनाइ बोलाइ पढाइ लेखाइ पर्दछन्। सुनाइ बोलाइ भाषाका आधारभूत सिप हुन् भने पढाइ लेखाइ उत्तरवर्ती सिपहरू हुन्।
Excuse me, sir.
यी चार सिपमध्ये पढाइ एक महत्त्वपूर्ण सिप हो।
Sir.
पढाइ बोध प्रक्रियासँग सम्बन्धित सिप हो। ठिक छ। लिपिबद्ध गरिएको सामग्रीमा भएका भाव ग्रहण गर्नुलाई पढाइ सिप भनिन्छ।
Excuse me, sir, sound सुनिरहेछ?
पढाइ तीन प्रकारका हुन्छन्, सस्वर, मौन र द्रुत पठन। सस्वर पढाइ भनेको आवाज निकालेर पढ्नु प्रक्रियालाई सस्वर पढाइ भनिन्छ। मनमनै पढ्नुलाई मन पठन र छिटो छिटो पढ्ने प्रक्रियालाई द्रुत पठन भनिन्छ भनेर भन्नुभएको छ। पढाइ शिक्षणमा प्रयोग हुने क्रियाकलापहरू भनेर चाहिँ अब हेर्नुहोस् त, यो क्वेसन 10 नम्बरको क्वेसन हो, दुईटा क्वेसन सोधेको छ। यो 5 + 5 हो। हजुर सर।
ए हजुर, जुम। अँ, ल ल ल। यसरी लेखेर पठाउनु भएको छ, यो अलिकति कम भयो है, यो कमलाई थोरै भयो, यसलाई अलिकति विस्तार गर्न सक्नुहुन्छ। मैले हिजो तपाईँहरूलाई परिचय खण्डमा यति लेखाएको थिएँ, अनि आवश्यकता भनेर छुट्टै लेखाएको थिएँ। अनि परिचय र आवश्यकता सँगसँगै सोधेको खण्डमा तपाईँहरूले यसलाई परिचय भनेर आवश्यकतालाई आवश्यकता भनेर लेख्न सक्नुहुन्छ। र तपाईँले परिचय मात्रै दिने क्रममा चाहिँ यहीँ चाहिँ आवश्यकतालाई अब पढाइ सुनाइ सिपका चाहिँ परिचयका सन्दर्भमा थप बुँदाहरूबाट प्रश्न पार्न सकिन्छ भनेर तपाईँहरूले आवश्यकताका चाहिँ बुँदाहरूलाई लिएर आएर परिचयमा राख्नुभयो भने त्यो राम्रो हुन्छ। र अब यो पढाइ सिप तिन प्रकारको भन्दा पनि अब यो द्रुत पठनलाई चाहिँ अब पनि नभएको त भयो, तर विशेष गरेर दुई प्रकार नै महत्त्वपूर्ण मानिन्छ। अब त्यसका सस्वर पठन अन्तर्गत परे द्रुत पठन लाई सस्वर अन्तर्गत राख्न सकिन्छ। विशेष गरेर हाम्रो निमाविको पाठ्यक्रममा पढाइ सिपका प्रकार भन्ने कुरा नै उल्लेख गरेको छ। त्यसमा चाहिँ साथीहरूले नझुक्किनु होला, दुई प्रकारै भनेर हामीले अगाडि बढ्नुपर्ने हुन्छ, एउटा सस्वर पठन र मौन पठन। अनि पढाइ शिक्षणमा प्रयोग हुने क्रियाकलापहरू भनेर यो 5 नम्बरको सोद्धा चाहिँ साथीहरूले यो पढाइलाई पनि दुई खण्डमा विभाजन गरेर सस्वर पढाइ र मौन अथवा सस्वर वाचन र मौन वाचनलाई जोड्न सक्नुहुन्छ। अब गति यति लयपूर्वक पठन, शुद्ध र स्पष्ट पठन, हावभाव युक्त पठन, भाव पहिचान आदि कुराहरू चाहिँ साथीहरूले लेख्नु भएको छ। अब यो बुँदा टिपोटसम्म चाहिँ यो हाम्रो सस्वर पठनको क्रियाकलाप रहे र सारांश, भावबोध आदि कुराहरू जुम गर्नु पर्यो भन्नुभएको छ। जुम मैले गरिरहेको छु साथीहरू। अब समग्रमा लेखेको ठिकै छ, यो परिचय खण्डलाई अलिकति विस्तारमा राख्नु होला। र पढाइ शिक्षणमा प्रयोग हुने सिपहरू भन्नाले हजुर सर, तपाईँहरूले चाहिँ यो सस्वरलाई र मौनलाई छुट्टा छुट्टै गरेर राख्नुभयो भने अझै राम्रो हुन्छ भन्ने लाग्छ। मैले हिजो त्यसरी नै साथीहरूलाई लेखाएको थिएँ। समग्रमा यो रञ्जनाजीको चाहिँ कुराकानी यिनै रहे। त्यसपछि हामीले अर्को साथीको हेर्छौँ। अर्को साथीको यहाँनिर खाली जस्तो देखिन्छ। त्यसपछि कुन छ भने यहाँनिर कविताजीको अलिक पठाएको मिलेन कि जस्तो लाग्यो होइन। कविताजीको चाहिँ यहाँनिर किन यसले देखाइरहेको छैन कुरा। कविताजीको यहाँनिर देखिएको छ। पढाइ सिप शिक्षण भाषाका सुनाइ बोलाइ आधारभूत सिपहरू हुन् भने पढाइ र लेखाइलाई उत्तरवर्ती सिप मानिन्छ। भाषिक सिप शिक्षणमध्ये सिकाइ पढाइ सिप शिक्षणको महत्त्वपूर्ण शिक्षण हो। लिपिबद्ध गरिएका पठनीय भन्ने कुरा ठिकै लेख्नु भएको छ। योलाई अब राम्रै छ। तल जाँदाखेरि पढाइ सिप शिक्षणमा प्रयोग हुने कार्यकलापहरू। पढाइ सिप शिक्षणमा सस्वर पढाइ र मौन पठन गरी दुई तरिकाले सजीकरण गर्न सकिन्छ। पढाइ भनेर यहाँ छुट्टै लेख्नु भएको छ, यो ठिक छ। र मौनको यसरी पढाइ सिप शिक्षणका विभिन्न क्रियाकलापहरू गरी विद्यार्थीहरूलाई शुद्ध र स्पष्ट सिपको विकास गर्न वा स्पष्ट पढाइ सिपको विकास गर्न सकिन्छ। पढाइ सिपको विकास गर्न सस्वर र मौन पठनका विभिन्न क्रियाकलापहरू प्रयोग गरी पढाइ सिपको शिक्षण गर्न सकिन्छ। ठिक छ साथी, यो अलिकति पछाडिको चाहिँ यो दोहोरिएको हो कि जस्तो लाग्छ। यो अन्तिम वाक्य चाहिँ चाहिएन, अरू वाक्य एकदमै राम्रो छ। यहाँभन्दा बढी हामीलाई जोड पर्ने आवश्यकता छैन। अब पढाइ के अरे शिक्षण क्रियाकलाप मात्रै भन्यो भने चाहिँ हामीले अलिकति व्याख्या पनि गर्नुपर्ने हुन्छ र शिक्षण क्रियाकलापलाई अर्को प्रश्नसँग जोड्यो भने चाहिँ हामी धेरै व्याख्या चाहिँ तिर जाँदैनौँ।
मौन पठन र सस्वर पठनका क्रियाकलाप देखाएर हामीले यसरी लेख्यौँ भने हाम्रो लेखन चाहिँ उपयुक्त हुन्छ। अब क्रियाकलाप मात्रै सोधेको खण्डमा चाहिँ अब थोरै व्याख्या पनि गर्नुपर्ने हुन्छ। व्याख्याको सन्दर्भमा आज हामीले मूल्याङ्कन पढ्ने बेलामा चाहिँ व्याख्या गर्छौँ। त्यो मूल्याङ्कन गर्ने बेलामा मैले हजुरलाई क्रियाकलापमा व्याख्या कसरी गर्ने, मूल्याङ्कनमा व्याख्या कसरी गर्ने, उस्तै उस्तै हो। क्रियाकलाप जानेपछि मूल्याङ्कन पनि हुन्छ, पढाइको जानेपछि लेखाइको पनि हुन्छ, तर त्यसमा संयोजन र फरकका कुराहरू के के हुन् म हजुरहरूलाई प्रश्न पार्छु। अरू कुरा राम्रो छ। कविताजीलाई ल लेखेर पठाउनु भएको धन्यवाद छ है। त्यसपछि हामी अर्को साथीको लिन्छौँ। यो हामीले हेरिसकेको जस्तो लाग्छ रञ्जनाजीको। अर्को साथीको हेरौँ। अब हो यहाँनिर ल हेर्नुहोस् त, कहाँ गएको हाम्रो भूमिका रावतजी हुनुहुन्छ। हजुरको त भाषाका सिप अन्तर्गत एकदम यसलाई हजुरले वर्णविन्यासलाई धेरै ख्याल गर्नु पर्यो। यो सिप र अन्तर्गत चाहिँ नामयोगी हुन्, नामयोगीलाई चाहिँ जोड्नु होला होइन। मैले हेर्नु त अब जुम गरेर देखेको होला, यो सिप अन्तर्गत जोड्न पर्यो। समेत, अन्तर्गत, बमोजिम आदि चाहिँ नामयोगी अन्तर्गत पर्ने हुनाले यो चाहिँ जोडेर लेख्नु पर्यो। र सुनाइ बोलाइ पढाइ हेर्नुहोस् त, सुनाइ बोलाइ पढाइ लेखाइ हजुरको दीर्घ भएको छ। यो दीर्घ हुँदैन, ह्रस्व हुन्छ। अब हामीले फेसबुकमा पनि हार्दिक बधाई लेख्छौँ नि साथीहरू, त्यो बधाई वास्तवमा फेसबुकमा अलरेडी दीर्घ भएर आएको हुन्छ, तर त्यो हाम्रो अशुद्ध छ, त्यसलाई हामीले ह्रस्व बनाएर लेख्नुपर्ने हुन्छ। सुनाई बोलाइ पढाइ भनाइ गराई लेखाइ आदि सबै कुराहरू आई प्रत्यय आउने चाहिँ प्रत्यय लागेर बनेका शब्दहरू सबै ह्रस्व हुन्छन्। र जहाँ क्रियापद अर्थ व्यक्त गर्दछ, जस्तै कक्षा सुरुवात गर्दा रमाइला प्रसङ्गहरू सुनाई कक्षाको आरम्भ गर्नुपर्दछ भन्ने कुरा त्यहाँनिर सुनाई आयो भने त्यो सुनाई दीर्घ हुन्छ। किन भन्दा सुनाएर भन्ने क्रियापदको प्रयोग भएको ठाउँमा चाहिँ सुनाई दीर्घ हुन्छ। आई प्रत्ययका सबै शब्दहरू, नत्र अरू यो सुनाई बोलाइ पढाइ लेखाइ नाम अन्तर्गत पऱ्यो नि त, यो नाम चाहिँ के हुन्छ फेरि सबै ह्रस्व हुन्छ। त्यसलाई चाहिँ ख्याल गर्नु होला। मैले चाहिँ तपाईँलाई चाहिँ उतापट्टि हाम्रो यो त्यसमा कमेन्ट पनि गरेको छु, हेर्नु होला। अब उत्तरवर्ती सिपहरू हुन्, भाषाका सिपहरूमध्ये पढाइ सिप तर्फै ठिकै लेख्नु भएको रहेछ होइन। लिपिबद्ध गरेका पठनीयबाट अनुच्छेदलाई आँखा र मस्तिष्कको माध्यमबाट धारणा विकास गर्ने गरी गरिने शिक्षणलाई नै पढाइ सिप शिक्षण हो, गरिने शिक्षण नै पढाइ सिप शिक्षण हो। ठिकै छ। फेरि यहाँनिर तल आइपुग्ने बेलामा हेर्नु त, यहाँनिर फेरि बिग्रियो है। आधारभूतमा आधारभूत दीर्घ हुनु पर्यो होइन, सिप सुनाइ बोलाइ सिपको विकास हुनुपर्दछ, यहाँ फेरि दीर्घ भयो, यसलाई चाहिँ ह्रस्व गर्नु पर्यो, त मात्र यहाँनिर पनि बिग्रियो है। पढाइ सिप शिक्षण प्रभावकारी हुन्छ तल्लो तह कक्षाहरूमा। अनि हजुरको लेखन चाहिँ बाङ्गो टिङ्गो पनि छ है, बाङ्गो टिङ्गो पनि छ। यसका लागि हजुरले सुरुदेखि नै प्रयास गर्नुपर्ने हुन्छ। यसरी चाहिँ बाङ्गो लेखियो भने हामीले राम्रो लेख्दा लेख्दै पनि राम्रो देखिँदैन। त्यस कारणले लेखनलाई चाहिँ तपाईँहरूले विशेष फोकस गर्नुहोला। उहाँ हजुरको यति नै छ, अरू सबै ठिकै छ। वर्णविन्यासका कुराहरू ख्याल गर्नुहोला र यस पछाडिको पृष्ठ हेरौँ। अर्को पृष्ठ छैन हजुरको, यति जस्तो छ, पुरा भएको छैन, यसलाई पुरा गरौँ है। त्यसपछि हामीले अर्को हेर्छौँ, माया परियारजीको हेर्छौँ। पढाइ सिप भनेको के हो भनेर सुरुमै उहाँले त पढाइ सिप क्वेसनमा नै दीर्घले लेख्नु भएको छ। यो दीर्घ हुँदैन, यसलाई मैले अघि नै भनिसकेँ। अहिले पछाडि मैले बोर्डमा पनि हजुरहरूलाई कस्तो ठाउँमा ह्रस्व कस्तो ठाउँमा दीर्घ भनेर चाहिँ गर्नेछु। हेर्नु त, पढाइ भनेर सुरुमै दीर्घ लेख्नु भएको छ। लिपिबद्ध गरिएका लेखिएका सामग्रीहरूलाई व्यक्त गर्ने विचार ग्रहण गर्नुलाई नै पढाइ भनिन्छ। यो ह्रस्व दीर्घमा एकदमै बढी ख्याल गर्नु होला है। यस्तो भयो भने त यो पुरै बिग्रिन्छ हाम्रो है। पढाइका चिन्ह, पढाइमा चिन्हद्वारा अभिव्यक्त विचार, यो चिन्ह र चिन्हमा पनि तपाईँहरूले ख्याल गर्नुपर्ने आवश्यक हुन्छ।
यो न चाहिँ पछाडि हुन्छ है साथी, ह अगाडि न पछाडि, चिन्ह हो, चिन्ह होइन। हजुरको हेर्नु त यहाँ चिन्ह भएको छ, यो चिन्ह होइन चिन्ह हुनु पर्यो है। चिन्हद्वारा अभिव्यक्त विचार बुझ्न आवश्यक हुन्छ, जस्तै पुस्तक अथवा कथा लेख विभिन्न आदि पढाइका गतिविधिहरू हुन्। पढाइ सिप भनेका लिपिबद्ध भाषामा गरिएको ज्ञान एवं सूचनालाई पाठकद्वारा आफ्ना मस्तिष्कमा सङ्गठित गर्ने सिप हो। साथी अलिक ठिकै छ, लेखाइलाई चाहिँ अलि सुधार गर्नु होला। यो हेर्नु त, वातावरण र रुचिको भूमिका हुन्छ भन्नुभएको छ। यो हामीले यस्तो लेखाएका थिएनौँ। अब मैले लेखाएकै लेख्नुपर्छ भन्ने त होइन नि, तर तपाईँहरूले जहाँबाट लेखे पनि तपाईँहरूले मिलाएर लेख्नुपर्ने हुन्छ। मैले पनि अब विभिन्न सामग्री तयार गरेर हजुरहरूलाई लेखाएको हुन्छु, त्यस कारणले धेरै अरू अन्त पढाइलाई त्यति आवश्यक चाहिँ म ठान्दिनँ। मेरो पनि हेर्ने र अर्को एउटा किताब हेरेर त्यही अनुसार हजुरले मिलाएर लेख्न सक्नुहुन्छ। र यो लेखाइलाई यसै गरी पढाइसी भनेर यहाँबाट लेख्ने होइन नि, यो अनुच्छेद सकियो भने तपाईँले हो यहाँबाट सुरु गर्नु पर्यो। यसमा एक शब्द मात्रै तल यो शिक्षणभन्दा माथि चाहिँ यहाँनिरबाट सुरु गर्न पर्यो र अर्को लाइन चाहिँ शिक्षण भनेको यत्तिकै ठिकै छ। यसरी चाहिँ हजुरले गर्न सक्नुहुन्छ। वर्णविन्यासका कुराहरू एकदमै बढी बिग्रेका छन्, यसरी हुँदैन साथीहरू है। हेर्नु त यहाँ पढाइ प्रयोग हुने कार्यकलाप बुँदागत रूपमा बुँदा बलाई खुट्टा के अरे बको पेट पनि चिर्न पर्यो, यो त व भयो, प बनाउनु पर्यो, अनि यहाँ चन्द्रबिन्दुको रूपमा चाहिँ प्रयोग गर्न पर्यो। यो रूप भन्ने शब्द फेरि दीर्घ हो, त्यो दीर्घलाई अलिकति ख्याल गर्न पर्यो। ह्रस्व दीर्घलाई ख्याल चाहिँ अत्यन्तै बढी ख्याल गर्नुपर्ने हुन्छ। गति यति लयपूर्वक पठन शुद्ध र स्पष्ट पनि अलि राम्रो भएको छैन। हेर्नु त सस्वर हजुरको लेखेको यो हजुरले लेखन अक्षरलाई चाहिँ अलि बढी बिस्तारै लेख्नुहोस्, सुस्त लेख्नुहोस्, हतार नगरिकन लेख्नुहोस्, तर तपाईँको लेखन स्पष्ट हुनुपर्ने आवश्यक छ। यसरी लेखनमा चाहिँ नाम निस्कन अलिक गाह्रो होला साथी, त्यही भएर तपाईँले लेखन सिपलाई कुरा पुगेको छ, तर लेखन वर्णविन्यासलाई ख्याल गर्न पर्यो र अनि लेखा अक्षरलाई पनि अलिकति बढी ख्याल गर्न पर्यो, किन भन्दा यसमा अक्षरको पनि बुझ्न पर्यो। अक्षरै साह्रै राम्रो नराम्रोको भूमिका भन्दा पनि लेखेको कुरा स्पष्टसँग बुझ्न पर्यो। हेर्नु त अब हजुर यहाँ सस्वर भन्ने चिजै चाहिँ बुझेको छैन, अब वाचन भन्ने चिजै बुझेको छैन। हेर्नुहोस् त यो ब व जस्तै छैन, ग जस्तो चाहिँ गचन जस्तो चाहिँ देखिरहेको छु मैले होइन। अब भाव अनुसारको पठन अब ठिकै छ यो ठाउँ तपाईँहरू होइन। पत्र पत्रिकामा यो त्रलाई चाहिँ अलि ध्यान दिएर लेख्नु होला। यसरी हजुरले लेखेका कुराहरू त ठिक छ, तर लेख्ने शैली वर्णविन्यास लाई चाहिँ लिपिलाई हजुरले विशेष गरेर ख्याल गर्नु होला। यिनै कुराहरू रहे मायाजीलाई। त्यसपछि हामी अर्को हेर्छौँ। सानो गुरुङजीको यहाँनिर खै देखिएको छैन। सरिता अर्यालजीले लेख्नु भएको छ, पढाइ सिप शिक्षणको सार मौन पठन र सस्वर पठनको आधार भनेर लेख्नु भएको छ। ठिकै छ, हामीले यसरी लेख्न सकिन्छ। यसले आफ्नो शीर्षकप्रति ध्यान केन्द्रित गर्छ। पढाइ शिक्षण आँखा र मस्तिष्कको प्रयोग गरी, अब गरी भन्दा साथीहरू दीर्घ हुनु पर्यो है, गरी। लिपिबद्धमा बलाई चाहिँ पेट चिर्न पर्यो। लिपिबद्ध भाषिक सामग्रीलाई पढेर बोध गर्ने प्रक्रियालाई नै पढाइ सिप भनिन्छ। यो सिप आदानात्मक र विशिष्ट र उत्तरवर्ती सिप मानिन्छ। पढाइ सस्वर र मौन दुवै तरिकाबाट आधारभूत तहमा गराइन्छ। विद्यार्थीहरूमा शुद्ध, स्पष्ट र स्तरीय उच्चारण गराउन, पठन सिपको विकास गराउन पढाइ सिप शिक्षण गरिन्छ भन्दा अब तपाईँले यो शब्द राखिसकेपछि पढाइ सस्वर र मौन पठन दुवै तरिकाबाट आधारभूत तहमा गराइन्छ भन्दा पढाइ सिपलाई सस्वर वाचन तल्ला कक्षाहरूमा र मौन वाचनलाई माथिल्ला कक्षाहरूमा प्रभावकारी मानिन्छ भनेर चाहिँ त्यही भनेर लेख्नुभयो भने तपाईँको लेखन बढी प्रभावकारी हुनेछ। अरू ठिकै छ साथी, राम्रो छ। शिक्षण गरिन्छ जस्तै पढाइ सिप उत्तरवर्ती सिप भन्नुभएको छ, सस्वर मौन पठन औपचारिक आदानात्मक भन्नुभएको छ। अब कसको किताब हेरेर लेख्नुभयो, अब ठिकै छ, यो सबै सम्झिन पर्यो। सम्झेर चाहिँ लेख्न सकियो भने यो राम्रै छ। अब यसमा तपाईँको अर्को पेजलाई हेरौँ।
यति जस्तो छ। ल, समग्रमा आजको फिडब्याक यति नै रह्यो। फेरि अर्को दिन मैले हजुरलाई उतापट्टि कमेन्टमा पनि, गुगल क्लासरुमको कमेन्टमा पनि मैले केही कुराहरू साथीहरूको लेखिदिएको छु, त्यसमा पनि हेर्न सक्नुहुन्छ। र आज भने हामी अगाडिको कक्षालाई बढाउँ। एकछिन साथीहरूको केही प्रतिक्रिया थियो कि? दुवै पेज थियो त सर भन्नुभएको छ। ठिक छ, अब राम्रो छ, भोलि पनि हेरौँला त्यसलाई। अब आज धेरै यसमा नअड्क्यौँ, अगाडि बढौँ। विशेष गरेर हजुरहरूको वर्णविन्यासगत पक्षमा अत्यन्त कमजोर देखियो र लेखेको कुराहरू कतिपय साथीहरूको चाहिँ स्पष्ट छैन। स्पष्ट अक्षरमा लेख्नु होला, अक्षरले नै ठुलो अर्थ राख्छ भन्दै आज हामी चाहिँ लेखन सिपतर्फ नै केन्द्रित हौँ जस्तो लाग्छ। के गरौँ साथीहरू, तयार हुनुहुन्छ नि होइन? अब एकैछिन है, म यो क्यामेरा सेट गर्छु अनि त्यसपछि हामी लेखन सिपतिर अगाडि बढ्नेछौँ। साथीहरू नमस्कार। हामी निम्न माध्यमिक तहको नेपाली विषयको लेखन सिपलाई चर्चा गरिरहेका छौँ। आज हाम्रो चौथो क्लास छ। हिजो हामीले पढाइ सिपका क्रियाकलापहरू, पढाइ सिपका प्रकारहरू, दुवै प्रकार सस्वर वाचन र मौन, सस्वर पठन र मौन पठनका चाहिँ क्रियाकलापहरूका बारेमा हामीले चर्चा गरेका थियौँ। अब आज हामी त्योभन्दा अगाडि अब पढाइ शिक्षणमा प्रयोग हुने शैक्षिक सामग्री। हामी 1.4 अन्तर्गत छौँ। एकैछिन है साथीहरू, त्योभन्दा पहिला म हजुरलाई वर्णविन्यास सम्बन्धी केही कुराहरू चाहिँ गर्छु। जस्तै मैले अघि भनेको थिएँ, लेखाइ, पढाइ, साथीहरू देखेको छ होइन?
एक्सक्युज मी सर, यसलाई हल्का बोर्डलाई क्यामेरालाई हल्का माथि सार्नुपर्ने भयो सर। हल्का माथि गरेर एकचोटि ल्यापटपबाट हेर्नुहोस् त सर। अनि हल्का जुम पनि गर्नुपर्ने भयो।
माथि त यति जस्तो लाग्छ यसलाई।
हो ल, अब जुम गर्नु सर त्यसलाई, क्यामेरालाई।
पर्नु है सर, आज अलि।
ल हुन्छ सर, हुन्छ हुन्छ, हल्का हल्का जुम गर्नु हुन्छ, ठिक छ सर।
अहिले ठिक छ?
हल्का माथि काटे जस्तो छ के अरे।
होइन, जहाँ देखिएछ त्यहीँबाट गरौँला। यो माथि अलिकति आज अर्को भएन कि यो के भयो?
क्यामेरालाई हल्का माथि फर्कायो भने भइहाल्छ। हुन्छ सर, हुन्छ हुन्छ, त्यति गर्दा नि भयो।
पढाइ, बनाई, सिकाइ आदि यो आई प्रत्ययवाला शब्द, आई प्रत्ययवाला शब्द सबै नाममा, नाम शब्दहरू हुन्। यी सबै शब्दहरू चाहिँ ह्रस्व हुन्छन्। तर अब यो लेखाइ, पढाइ कहीँ कहीँ फेरि दीर्घ पनि हुन्छ। कस्तो अवस्थामा दीर्घ हुन्छ त भन्दा यो क्रियापदको रूपमा आयो भने, नामको रूपमा आयो भने ह्रस्व भयो, होइन? अब अझै यसरी गरौँ, नामको सन्दर्भमा हामीले पढाइ सिप सुनाइ मलाई पढाइ लेखा भन्यो भने चाहिँ त्यो ह्रस्व भयो लेखाइ, र क्रियाको रूपमा चाहिँ आयो भने त्यो लेखाइ दीर्घ हुन्छ, अर्थात् लेखाएर, लेखाएर होइन, सुनाई, सुनाई दीर्घ कस्तो त भन्दा सुनाएर, सुनाएर भन्ने अर्थ व्यक्त भयो भने चाहिँ त्यो त्यहाँनिरको हाम्रो यो सुनाइ दीर्घ हुने भयो होइन। कक्षा कोठामा शिक्षण क्रियाकलाप सुरु गर्नुभन्दा पहिला अघिल्लो दिनको पृष्ठपोषण गराई केही हास्यात्मक प्रसङ्गहरू सुनाई कक्षा सुरुवात गर्नुपर्दछ भनेर सुनाई आयो भने चाहिँ त्यो सुनाई दीर्घ हुने भयो। नत्र अझै हामीले भाषाका सिपहरू सुनाई बोलाइ पढाइ लेखाइ भन्यो भने चाहिँ त्यो फेरि के हुने भयो, ह्रस्व हुने भयो। त्यही भएर ह्रस्व दीर्घलाई एकदमै बढी हजुरहरूले ख्याल गर्नु होला। यो ह्रस्व र दीर्घले धेरै अर्थ राख्छ। र कतिपय साथीहरूको लेखा अलिकति बाङ्गो क्रममा चाहिँ गएको छ, त्यो बाङ्गो क्रममा भएकोले लेखाइलाई पनि हजुरहरूले सुधार गर्नु होला। र लेखाइ सुधार गर्नलाई अब सधैँ त्यस्तो गरेर त सकिँदैन। अब केही दिनलाई चाहिँ हजुरले जस्तै लेखाइ यसरी लेखाइ लेख्ने, अनि स्केल राख्ने, स्केलले तान्ने, उत्तरवर्ती, उत्तरवर्ती लेख्ने अनि स्केलले तानिदिने हो। यसो गरेर हजुरले एक दुई दिन प्रयास गर्नुभयो भने तपाईँहरूको यो चाहिँ सरसर्ती एउटै लाइनमा हुनेछ भन्ने मलाई लाग्दछ। त्यसरी लेख्नुभयो भने पक्कै पनि हाम्रो कक्षा प्रभावकारी हुनेछ, हाम्रो लेखन प्रभावकारी हुनेछ। अब चाहिँ हामी आजको हाम्रो कक्षा तर्फ केन्द्रित हुन्छौँ। बोर्ड अलि सानो भयो कि भन्नुभएको छ। यो बोर्ड चाहिँ क्यामेराले धेरै क्याच गर्न सक्दैन भनेर यत्तिकै उपयुक्त हुन्छ भनेर हामीले चाहिँ यसो गरेका हौँ। र आज हामी पढाइ शिक्षणमा प्रयोग हुने शैक्षिक सामग्री लेखौँ साथीहरू, हामी 1.4 अन्तर्गतै छ है। पढाइ सिपमा प्रयोग हुने शैक्षिक सामग्री। अब पढाइ सिपमा के के सामग्रीको चाहिँ प्रयोग हुन्छ भनेर यो अलिकति क्यामेरा अझ पक्र्नुहोस् है।
ल अब चाहिँ देखियो होला साथीहरू, पढाइ सिपमा प्रयोग हुने शैक्षिक सामग्रीहरू के के छन् त भनेर हामीले चर्चा गर्छौँ। अब यसलाई हामीले डाइरेक्ट अब हामीले पढाइ सिपको बारेमा धेरै व्याख्या गरिसकेका छौँ। अब पढाइ सिपको चाहिँ शैक्षिक सामग्रीहरू भनेर प्रश्न यति सोध्यो भने थोरै पढाइ सिपको बारेमा नै हामीले एक शब्द चाहिँ लेख्न सक्छौँ। अब चाहिँ हामी पढाइ सिपको बारेमा, पढाइ शिक्षण सिप शिक्षणको बारेमा धेरै कुराहरू हामीले लेखिसकेका छौँ। यो प्रश्नमा चाहिँ डाइरेक्ट हामी प्रवेश गर्छौँ। साथीहरूले यसलाई चाहिँ यस्तो कोठा जस्तो बनाएर, कोठा बनाउँदा पनि हामीले उत्तर पुस्तिकामा स्केलको प्रयोग गरेर चाहिँ कोठा बनायो भने दर्शकलाई राम्रो देखिन्छ। यसलाई चाहिँ हामीले शिक्षण सामग्री र प्रयोग विधि यसरी है, पढाइ सिपमा प्रयोग हुने शैक्षिक सामग्रीलाई चाहिँ हामीले शिक्षण सामग्री र प्रयोग विधि भनेर यसरी तयारी गर्न सक्छौँ। अब सबैभन्दा पहिला त हाम्रो के हुन्छ, भाषा पाठ्यपुस्तक नै हुन्छ। पहिलो सामग्री त हाम्रो के हुन्छ, भाषा पाठ्यपुस्तकै हुन्छ। र शिक्षकले भाषा पाठ्यपुस्तकमा रहेको पठनीय पाठ वा अनुच्छेदलाई सस्वर वाचन गर्न लगाउने हैन। भाषा पाठ्यपुस्तकलाई चाहिँ हामीले सस्वर गति यति लय पूर्ववत चाहिँ कविताहरू वाचन गर्ने हैन, लेख्य चिन्ह अनुसारको चाहिँ वाचन गर्ने, हिजो हामीले चर्चा गरेका थियौँ। वर्ण विन्यास ह्रस्व दीर्घलाई ख्याल गरेर चर्चा गर्ने आदि कुराहरू चाहिँ हामी भाषा पाठ्यपुस्तकबाट गर्न सक्छौँ। यस्तै गरेर दुईमा हामीले सन्दर्भ सामग्री हैन, पठनीय पाठ वा विधासँग सम्बन्धित पठनीय पाठ वा विधासँग सम्बन्धित कृतिहरूको सस्वर र मौन पठन गर्न लगाउने हैन। सन्दर्भ सामग्रीहरूको रूपमा हामीले चाहिँ अरू पाठ्यपुस्तकभन्दा अरू चिजहरूको पनि प्रयोग गर्न सक्छौँ। यस्तै गरेर हामीले पत्र पत्रिकाको प्रयोग गर्न सक्छौँ। यस्तै गरेर हामीले पत्र पत्रिकाको कुरा प्रयोग गर्न सक्छौँ। पत्र पत्रिकामा रहेका भाषिक सामग्रीहरूलाई पढ्न लगाई। हेर्नु साथी, यहाँ लगाई पनि दीर्घ भयो, त्यो त लगाएर लगाएर भन्ने अर्थ भयो है। भाव पहिचान गर्न लगाउने। यसरी हामीले पत्र पत्रिकालाई पनि जोड्न सक्यौँ। हाम्रो चाहिँ तिनवटा सामग्री भयो। यस्तै गरेर अब हामीले 4मा कविता, 5मा कथा, हैन, कवितालाई चाहिँ लिन सक्छौँ, कथालाई लिन सक्छौँ, हैन। अब कवितामा चाहिँ के गर्ने भन्दा गति यति लयपूर्वक, गति यति र लयपूर्वक वाचन गर्न लगाउने। अनि अब कथालाई चाहिँ वाचन भन्दा पनि हामीले बोधसँग चाहिँ जोड्न सक्छौँ। मौन पठन गरी कथाको भावबोध गराउने आदि कुराहरूले हामीले जोड्न सक्छौँ। यस्तै गरेर 6 नम्बरमा निर्देशित अनुच्छेद, निर्देशित अनुच्छेद, हैन, त्यो निर्देशित अनुच्छेदहरूलाई पनि हामीले चाहिँ पढेर भावबोध चाहिँ गराउन सक्छौँ। यस्तै गरेर अर्को टेलिभिजन हुन सक्छ। साथमा टेलिभिजनमा अझै अब हाम्रो पठनसँग पढाइसँग सम्बद्ध भएको हुनाले दृश्यको चाहिँ चित्रहरू देखाउने भने लेखेकै स्लाइडहरू देखाएर पढ्न लगाउन सकिन्छ आदि टेलिभिजनका कुराहरू भए साथमा। अनि अब आठमा हामीले अरू के जोड्न सक्छौँ भन्दा बोध प्रश्नहरू, बोध प्रश्नहरूलाई पनि हामीले त्यही ढङ्गले व्याख्या गर्न सक्छौँ। अब निर्देशित अनुच्छेदको हामीले कसरी प्रयोग गर्न सक्छौँ भन्दा पाठसँग सम्बन्धित अनुच्छेदको, अब यसमा अर्को पाठसँग सम्बन्धित अनुच्छेदको एकल वा सामूहिक वाचन गर्न लगाउने, कहिले चाहिँ एक्लै पढ्न लगाउने, कहिले दुईटाले एउटै पढ भनेर लगाउने। अब टेलिभिजनको हामीले कसरी प्रयोग गर्न सक्छौँ? व्याख्या गरिएका दृश्यहरू पढ्न लगाई प्रश्नोत्तर गराउने। अनि त्यसपछि बोध प्रश्नहरू, विभिन्न प्रश्नपत्तीहरू राखेर उत्तर खोज्न लगाउने। साथीहरू जे पनि लेख्न सकिन्छ यसमा है, यही लेख्नुपर्छ भन्ने छैन नि त। हो, यसरी हामीले हेर्दा 8वटा भइसक्यो। 8वटा भन्दा धेरै धेरै हामी जान आवश्यक छैन। यसरी हामीले विभिन्न पढाइ हुने सिपमा प्रयोग हुने शैक्षिक सामग्रीहरू गर्न सक्छौँ। अब मैले किन सरसर्ती साथीहरूलाई लेखाइरहेको छु भन्दा यहाँ धेरै बुझाउनु पर्ने त्यति आवश्यक मैले ठानेको छैन। यी कुराहरूलाई यसरी प्रस्तुत गर्ने भनेर तपाईँहरूले जान्नुभयो भने त्यो हामीले प्रस्तुत गरेकै कुराहरू हुन्। यसरी हामीले पढाइ सिपमा प्रयोग हुने शैक्षिक सामग्रीहरूलाई अब क्रमशः गर्ने, शैक्षिक सामग्रीहरूको गर्ने र प्रयोग हुने विधि आदि गरेर हामीले यसलाई चाहिँ लेख्न सक्छौँ भन्ने मैले सुन्दछु। सामग्रीहरू सम्बन्धी केही शैक्षिक सामग्रीहरू मात्र लेख्दा हुँदैन र कविता, निबन्ध, कथा, अर्थपत्ती भन्नुभएको छ होइन। कथा, निबन्ध, अर्थपत्ती ठिक छ, तर अब यसमा हामीले अरूलाई जस्तै अब टेलिभिजनहरूबाट देखाएर होइन, निर्देशित अनुच्छेदहरू देखाएर आदि प्रयोग गर्न सक्छौँ। अब यो कविता, निबन्ध, कथाहरू हामीले सुरुमै राखिहाल्यो भने पठनीय अब त्यो पाठ्यपुस्तक पनि हुन्छ र पाठ्यपुस्तकसँग सन्दर्भ सामग्रीभित्र त्यो कथा निबन्धहरूलाई चाहिँ हामीले सन्दर्भ सामग्रीभित्र राख्न सक्छौँ। त्यसले गर्दाखेरि त्योभन्दा यसरी मैले लेखा यसरी लेख्नुभयो भने बढी प्रभावकारी हुन्छ जस्तो मलाई लाग्छ। अर्थपत्तिका कुराहरू गर्नुभएको छ। अर्थपत्ति त यसमा होइन नि साथीहरू, शब्दार्थ शिक्षणमा अर्थपत्ति आवश्यक हुन सक्छ। हामी त पठन पढाइरहेका छौँ होइन, ती पढाइरहेका कुराहरूमा चाहिँ बोधसँग चाहिँ अर्थपत्ति हुन सक्छ, तर अर्थपत्ति त्यति पढाइ सिपमा प्रयोग हुने शैक्षिक सामग्रीमा चाहिँ अर्थपत्ति त्यति आवश्यकता छ जस्तो मलाई लाग्दैन। हामीले उच्चारण सिपसँग हेऱ्यौँ भने अथवा शब्दार्थ शिक्षणसँग हेऱ्यौँ भने शब्दार्थपत्ति अनिवार्य रहन्छ भने यसमा चाहिँ शब्दार्थपत्तिको अनिवार्यता छ जस्तो मलाई लाग्दैन। के साथीहरू अरू जिज्ञासा केही छ यसमा? तपाईँहरूले यसलाई आफ्नो हिसाबले पनि प्रस्तुत गर्न सक्नुहुन्छ, तर यसरी प्रस्तुत गर्नुभयो भने प्रभावकारी हुन्छ भन्ने मैले ठान्दछु। त्यसपछि हामी पढाइ शिक्षणको मूल्याङ्कनतर्फ जान्छौँ है। पढाइ सिप शिक्षणको मूल्याङ्कन, हामीले पढाइ सिप शिक्षणको परिचय गऱ्यौँ, पढाइ सिप शिक्षणका आवश्यकताहरू गऱ्यौँ है, पढाइ सिप शिक्षणका चाहिँ क्रियाकलापहरू, पढाइ सिप शिक्षणमा प्रयोग हुने शैक्षिक सामग्रीहरू, अब पढाइ सिप शिक्षणको मूल्याङ्कन, अब त्यो शिक्षण चाहिँ सही भयो कि भएन, हामीले पढाउन खोजेको कुरा विद्यार्थीहरूले बुझे कि नै, विद्यार्थीले प्राप्त गरे कि नै, ज्ञान हासिल गरे कि नै भनेर मूल्याङ्कन गर्ने जाँच्ने साधनलाई नै मूल्याङ्कन भनियो। त्यो मूल्याङ्कनका कुराहरू हाम्रो 1.44 अन्तर्गत राखेको छ। अब हामी चाहिँ पढाइ सिप शिक्षणको मूल्याङ्कन पाठ्यक्रममा मूल्याङ्कन, पढाइ शिक्षणको मूल्याङ्कन हेर्नुहोस् है। हामीले पढाइ शिक्षण त गऱ्यौँ, अब हामीले गरेको पढाइ शिक्षणबाट हामीले गरेको पढाइ शिक्षण कसरी मूल्याङ्कन, कसरी प्रभावकारी भयो? अब मूल्याङ्कन विद्यार्थी र शिक्षकका लागि दुवैलाई हुन सक्छ। पछाडिका चाहिँ मूल्याङ्कन टपिकमा हामीले गर्न सक्छौँ। मूल्याङ्कन विद्यार्थीको पनि हो, शिक्षकको पनि हो होइन। हामीले पढाएको चाहिँ कुरा बुझे कि नै, अथवा हामीले पढाएको शैक्षिक सामग्रीद्वारा चाहिँ विद्यार्थीले ज्ञान हासिल गरे कि नै भनेर हाम्रो परीक्षण पनि हुने भयो। र विशेष गरेर अहिले चाहिँ पढाइ सिप मूल्य शिक्षा मूल्याङ्कन अन्तर्गत चाहिँ हामीले पढाउन खोजेको कुरा विद्यार्थीले हासिल गरे कि नै भनेर विद्यार्थीसँग चाहिँ बढी हो मूल्याङ्कन केन्द्रित रहेको छ। अब साथीहरूले हिजोको हाम्रो पढाइ सिप शिक्षणका क्रियाकलाप हेर्नु है, क्रियाकलाप तपाईँले हिजो पढाइ सिप शिक्षणका क्रियाकलापप्रति ख्याल गर्नुभयो, त्यही पढाइ सिप शिक्षणको क्रियाकलाप गराउँदै मूल्याङ्कन गर्ने होइन। हामीले पढाइ शिक्षणका क्रियाकलाप दुई तरिकामा विभाजन गरेर सस्वर र मौनको छुट्टा छुट्टै गरेका थियौँ होइन। अब सस्वरको सुरुमा के थियो भन्दा गति यति लयपूर्वक अथवा हावभावयुक्त पठन भनेका थियौँ होइन। अब त्यही बुझालाई चाहिँ टेकेर हामी क्रियाकलाप मूल्याङ्कन गराउँछौँ। जस्तै कक्षामा सिप शिक्षण प्रभावकारी हुनु आवश्यक छ। सिप शिक्षण प्रभावकारी भयो वा भएन भनेर निम्न क्रियाकलापद्वारा मूल्याङ्कन गर्न सकिन्छ। यो त साथीहरूले बुझेकै कुरा भयो हैन। हामीले पृष्ठभूमिको वाक्य चाहिँ यसमा राखेका छौँ। अब हामीले सुरुमा के गर्छौँ, गति यति र लययुक्त पठन, गति यति र लययुक्त अथवा लयपूर्वक चाहिँ भन्नु भयो है पठनलाई। गति यति र लययुक्त पठन चाहिँ हामीले केमा शिक्षण क्रियाकलापमै चाहिँ गरेका थियौँ। अब यहाँ चाहिँ के गर्नु पर्यो त भन्दा गति यति र लय युक्त पठन भयो कि भएन र त्यसमा के के कमजोरी भए र कमजोरी हटाउन आवश्यक पृष्ठपोषण चाहिँ मूल्याङ्कनमा दिनु पर्यो। विद्यार्थीले सस्वर पठन गर्दा गति यति र लयमा गरेका कमजोरी पत्ता लगाई आवश्यक पृष्ठपोषण गर्ने। र यसरी चाहिँ पृष्ठपोषण गर्दा चाहिँ यो गति यति र लययुक्त पठनको के भयो, मूल्याङ्कन भयो। अब हामीले गति यति र लययुक्त पठन चाहिँ क्रियाकलाप मानिरहेका थियौँ। अब यो हेर्नु है साथीहरू, क्रियाकलापको चाहिँ व्याख्या गर्न पर्यो भने होइन, विद्यार्थीहरूलाई निर्देशित पठनीय पाठ वा निर्देशित अनुच्छेद दिई सो अनुच्छेदको गति यति र लयपूर्वक पाठ सस्वर पढ्न लगाउने भयो भने त्यो के थियो भन्दा त्यसको चाहिँ क्रियाकलाप थियो। अब यहाँ हामीले लगाइयो, लगाएपछि चाहिँ कहाँ कहाँ गल्ती गरेछ, कहाँ कहाँ कमजोरी गरेछ, त्यो कमजोरी चाहिँ पत्ता लगाएर आवश्यक पृष्ठपोषण दियो भने मूल्याङ्कन है। अब हिजो हामीले अर्को के लेखेका थियौँ, शुद्ध र स्पष्ट सस्वर वाचन। शुद्ध र स्पष्ट सस्वर वाचन के थियो, यो क्रियाकलाप थियो हैन। अब यही क्रियाकलाप हो। अब शुद्ध र स्पष्ट सस्वर वाचनको क्रियाकलाप व्याख्या गर्न पर्यो भने निर्देशित अनुच्छेदको विद्यार्थीहरूलाई एकल वा सामूहिक रूपमा शुद्ध स्पष्ट र सस्वर वाचन गर्न लगाउने भन्ने कुरा क्रियाकलापमा थियो। अब यहाँ लगाई आवश्यक कमजोरीहरू विद्यार्थीबाटै पहिचान गर्न लगाउने। अब यहाँ मूल्याङ्कन हामीले सुरुमा विद्यार्थीलाई नै जोड्न सक्छौँ। विद्यार्थीबाटै कमजोरी पत्ता लगाउने, उनीहरूबाटै सुधार्ने अवसर दिने र उनीहरूबाट कमजोरी पत्ता नलागेर सुधार गर्न सकेनन् भने फेरि शिक्षकले चाहिँ आवश्यक पृष्ठपोषण गर्ने। अब यसको व्याख्या गरौँ। अब हेर्नु, शुद्ध र स्पष्ट सस्वर वाचनको व्याख्या गरौँ। पठनीय पाठ वा अनुच्छेदको सस्वर वाचन गर्न लगाउने र विद्यार्थीहरूबाटै मूल्याङ्कन गराउने। शिक्षकले आवश्यक ठाउँमा सहजीकरण गरी इष्ट पोषण दिने भनेर हामीले मूल्याङ्कन पक्षमा नै विद्यार्थीलाई पनि जोड्न सक्छौँ। साथीहरू, अब हामीले दुईटा लेख्यौँ है, यसलाई 1 र 2 गरौँ, तर दिनुहुन्छ होला। ल, 1 र 2 गरौँ। यति लेख्नु भएको भए हामी मूल्याङ्कनका चाहिँ क्रियाकलापहरूमा 3 नम्बरमा अगाडि बढ्छौँ। तपाईँहरू पक्कै पनि लेख्नुभयो भन्ने मलाई लाग्छ। 3 नम्बरमा के हुन सक्छ? भाव पहिचान। अब हेर्ने, मैले बार बार भनिरहेको छु, यो भाव पहिचान चाहिँ हामीले क्रियाकलापसँग पनि राखेका थियौँ, क्रियाकलापसँग जोडेका थियौँ। अब त्यही क्रियाकलापलाई हामीले मूल्याङ्कन गर्ने भाव पहिचान। भाषा पाठ्य पुस्तकमा रहेका कविता, कथा, निबन्ध आदि विधाहरूलाई, अब यसमा भाव भन्ने बित्तिकै मौनमा जानु पर्यो होइन, मौन पठन गराई भाव पहिचान गर्न प्रेरित गर्ने र त्यसको मूल्याङ्कन गर्ने। ल, यसरी हामी 3 नम्बरमा चाहिँ भाव पहिचानको चाहिँ मूल्याङ्कन गर्न सक्छौँ। यसलाई भावको पहिचान, भाव पहिचान भनेर सँगै लिँदा पनि केही समस्या छैन। अब हामी 4 नम्बरमा है, लेख्य चिन्ह। एकैछिनै साथीहरू, मैले अघि चिन्ह र चिन्हमा पनि हजुरलाई भनेको थिएँ। हामीले कतिपय चिन्ह यस्तो लेख्नु भएको थियो, यो चाहिँ होइन है, चिन्ह यस्तो हुन्छ साथीहरू, ची आदि ह अनि न, चिन्ह। यसलाई यस्तो गरेर चिन्ह लेख्दा चाहिँ त्यति प्रभावकारी हुँदैन, नलाई यसैमा जोडेर तपाईँहरूले चिन्ह लेख्नुपर्ने हुन्छ है, चिन्ह होइन, चिन्ह है। लेख्य चिन्हको प्रयोग, लेख्य चिन्ह हुन्छ सस्वरतिर गयो, सस्वर वाचन गर्ने लगाई लेख्य चिन्ह। अघि साथीहरूले एउटाले अनुस्वार अनुसार छुट्टै लेख्नु भएको छ है, यो अनुसार चाहिँ नाम लेख्नु भएको हुनाले जोडेर लेख्नु पर्यो। सस्वर वाचन गर्न लगाई लेख्य चिन्ह अनुसार पठन लेख्य चिन्ह अनुसार पठन भएको वा नभएको मूल्याङ्कन गरी पृष्ठपोषण प्रदान गर्ने। ल, यसरी हामीले लेख्य चिन्ह अनुसार पनि पठनको हामीले ख्याल गर्न सक्छौँ। त्यसपछि हामीले एउटा सस्वर पठन भयो कि भएन भनेर मूल्याङ्कन गर्न सक्छौँ पाँचमा, होइन? निर्देशित, अब साथीहरूले आफै लेख्नु होला, नत्र मैले लेखाइदिएँ। होइन, निर्देशित अनुच्छेद, निर्देशित अनुच्छेदको वर्णविन्यास, हिज्जे, वर्णविन्यास, हिज्जे, ह्रस्व दीर्घ, चिन्ह प्रयोग आदि गराएर मूल्याङ्कन गर्ने भन्न सक्छौँ। अब पाँचवटा भइसकेको छ, छमा हामीले सस्वर गरेर मौन पठन गरेर हामीले मौन पठन गरेर मूल्याङ्कनलाई चाहिँ हामीले विश्राम गर्न सक्छौँ। अब मौन पठनको हामीले कसरी चाहिँ मूल्याङ्कन गर्न सक्छौँ त भन्दा मौन पठन गराएर एकल वा सामूहिक प्रश्नोत्तर गर्न लगाउने आदि गरेर पनि हामीले मूल्याङ्कन गर्न सक्छौँ। लगाउने है यो। ल, हामीले हेर्नु त सस्वर के अरे हामीले पठन क्रिया शिक्षणको चाहिँ यसरी विभिन्न बुँदाहरूमा हामीले मूल्याङ्कन गर्न सक्छौँ। मूल्याङ्कनका यी पक्षहरू छवटा यसरी राख्नुभयो भने हजुरहरूलाई जति पनि पुग्छ है। देखिएको छैन माथि भन्नुभएको छ, यसमा त देखिएको छ। ए, ल अहिले देखिएको छ साथीहरू, ल अहिले देखिएको छ है। व्याख्यात्मक, तथ्यपरक, निष्कर्षात्मक, सङ्गठनात्मक, अनुगमनात्मक, शीर्षक चयनमूलक, सन्दर्भपरक, ज्ञानमूलक प्रश्न गरेर मूल्याङ्कन गर्न सकिँदैन र भन्नेको छ। साथीहरू, यो मूल्याङ्कन भन्दा हामी त के छ भन्दा पढाइ सिपसँग सम्बन्धित छौँ कि पढाइ सिप त उसले ठिक पढ्यो कि पढेन भन्ने कुरा मात्रै मूल्याङ्कन हो। यो हजुरले भने जस्तो व्याख्यात्मक तथ्यपरक मूल्याङ्कनमा चाहिँ त्यसले अब यसलाई हुन त हामीले मौन पठनमा चाहिँ तपाईँले भने जस्तो व्याख्यात्मक, तथ्यपरक, निष्कर्षात्मक भनेर जोड्न सक्छौँ, तर यसलाई हामी सिपको सन्दर्भमा चाहिँ यो हजुरले लेखेको मूल्याङ्कनका साधनहरूभन्दा यिनी मूल्याङ्कनका साधनहरू बढी प्रभावकारी हुन् भन्ने मलाई लाग्दछ है। अब वितरणहरूले लेख्नुभयो होला आफ्नो किताबमा, कतिपय किताबहरूमा त्यो पनि होला, तर त्यसरी भन्दा यसरी क्रियाकलाप सँगसँगै हामीले क्रियाकलाप गरायौँ, त्यही क्रियाकलापको मूल्याङ्कन गर्ने, जे क्रियाकलाप गरायौँ त्यही क्रियाकलापको चाहिँ मूल्याङ्कन गर्ने। मूल्याङ्कनमा विद्यार्थीहरूबाटै मूल्याङ्कन गराउने, विद्यार्थीबाटै पृष्ठपोषण दिन लगाउने, नभएको खण्डमा चाहिँ शिक्षकले मूल्याङ्कन र पृष्ठपोषण दिने काम चाहिँ गर्न सक्दछ। यसरी हामीले मूल्याङ्कनका साधनहरू प्रयोग गरेर मूल्याङ्कन गर्न सक्छौँ। अरू मूल्याङ्कन सम्बन्धी केही समस्या छ भने साथीहरू राख्नु होला। त्यसपछि हामी 1.4 को अब अन्तिमतिर छौँ। 1.4 को अन्तिममा अब हाम्रो शिक्षा सेवा आयोगको सिलेबसमा पठन बोध भन्ने सन्दर्भ राखिएको छ। अब हामी 1.4 को पठन बोधतिर चाहिँ लाग्दछौँ। ए सर, कार्यकलापको पनि व्याख्या गर्न तरिका बताउनु पर्यो भन्नु भएको छ। ल यहाँ हेर्नु है, मैले यो भेटौँ है, ओके लेख्नु साथीहरू, के भन्नु, म तपाईँको कार्यकलापको व्याख्या गर्न सिकाउँछु। यहाँ हेर्नु, एउटा कार्यकलाप हुन्छ है, अनि अर्को मूल्याङ्कन हुन्छ। के छ, स्क्रिन देखिरहेछ होइन? ठिक छ हो। एउटा कार्यकलाप हुन्छ, अर्को मूल्याङ्कन हुन्छ। अब दुईतिर लेख्नुहोस्। ए यो लेख्नु पऱ्यो है, सुन्नुहोस् मात्रै, गति, यति र लयपूर्वक वाचन। यता पनि त्यही लेख्नु, गति, यति र लयपूर्वक वाचन। अब यहाँ हेर्नु कति सजिलो छ। यो कार्यकलापमा के लेख्नु पर्यो यसको व्याख्यामा होइन, गति, यति र लयपूर्वक वाचनको व्याख्यामा के लेख्नु पर्यो भन्दा पठनीय पाठ अनुच्छेदको गति, यति र लयपूर्वक एकल वा सामूहिक रूपमा गति, यति र लयपूर्वक पठन गर्न पठन गराउने। मैले लेख्दै है, अझै कन्फ्युजन भयो। गति, यति र लयपूर्वक पठन। यसमा चाहिँ हिजो हामीले के लेखेका थियौँ? पठनीय पाठ वा अनुच्छेदको सस्वर गति, यति, मात्रा अनुसार है, अनुस्वार अनुसार पढ्न लगाउने। ल हेर्नु है, पढ्न लगाउने, पढ्न लगाइयो भने क्रियाकलाप भयो। अब यसमा प्लस, मूल्याङ्कनमा प्लस, पढ्न लगाई होइन, गल्ती भएको ठाउँमा अथवा शिक्षण सुधार, गल्ती भन्दा पनि के हो त, सुधार गर्नुपर्ने ठाउँमा आवश्यक पृष्ठपोषण प्रदान गर्ने भनेर ल हेर्नु, त्यही कुराहरू क्रियाकलापमा पनि त्यही हो, मूल्याङ्कनमा पनि त्यही हो। हामी क्रियाकलापमा गराएर छोड्छौँ, मूल्याङ्कनमा चाहिँ त्यो क्रियाकलाप भयो कि भएन भनेर विद्यार्थीले बिगारेको ठाउँमा आवश्यक पृष्ठपोषण दिएर